अहिले चाहिँ मेरो सबैलाई अपिल के छ भने सबैजनालाई जति जति हामी राजनीतिक नेताहरू छौँ, हामीलाई आम नागरिकले नेता मानेको, हामीलाई अभियन्ता मानेको 2 जना, 4 जना, 10 जना, 100 जना, 1000 जना, लाखजना हामीसँग छन् भन्ने हामीलाई लाग्छ भने यतिखेर हाम्रो कर्तव्य के हुन्छ भने आफूलाई माया गर्ने र आफूलाई सुन्ने, आफूले भनेको अलिकति भए पनि ध्यानपूर्वक हेर्ने, सुन्ने, मान्ने, टेर्ने जनसमुदायलाई हामीले अपिल गर्नुपर्छ। र हामीले गरेको अपिल बस्ती बस्तीमा, टोल टोलमा पुग्नुपर्छ र त्यो अपिल पुगिसकेपछि ती आम नागरिकले बुझ्ने ढङ्गले हामीले भन्नुपर्छ कि अहिले एक आपसमा लड्दाखेरि जुन परिस्थिति सृजना हुन्छ त्यो परिस्थितिले हामी सबैलाई हराउँछ, यो कसैले पनि जित्दैन। मान्छे मान्छेसँग डराउनु पर्ने जुन अवस्था सृजना भएको छ त्यो अवस्थाबाट पहिला बाहिर निस्कनु पर्नेछ। तपाईँका प्रश्नको लक्ष्य पनि त्यही हुनुपर्छ। मेरो जवाब त्यो सबै राजनीतिक दलका मान्छेहरू हामी सक्षम छौँ, हामी गर्न सक्छौँ र हामीले गर्नुपर्ने हुन्छ। घर घरमा जो घरबाट निस्किएर बाहिर जानुभएको छ, हरेक घरका अभिभावकको जिम्मेवारी हो कि आफ्नो घरबाट यस्तो किसिमको प्रदर्शनमा जाने आफ्ना परिवारका सदस्यलाई घरमै रोकौँ। घरबाट निस्किएर घरमा आगो लगाउन किन पठाउँदैछौँ हामी? त्यसकारणले भएका कमी कमजोरीको समीक्षा हामी गरौँला नि। कसैले कमजोरी गरेको रहेछ भने उसलाई राजनीतिक रूपमा, नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हामी गराउँछौँ, त्यसमा निर्धक्क हुनु होला। त्यसकारणले अहिले कसले के गर्यो, कसको काम कति भयो, यो बाँडफाँड, दोषको बाँडफाँडमा नलागौँ। यदि दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई लगाउनुहोस् दोष, म सत्तारूढ पार्टीको सभापति हुँ। दोषी चाहिएको अहिले तत्काल चाहिएको छ भने, तर अहिले दोषी खोज्ने काम नगरौँ, मेरो अनुरोध। हामी हेर्दै गरौँला। अहिले हामीले आगो निभाउनुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। यो जिम्मेवारीबाट हामी उम्क्यौँ भने हामी फेरि रिभ्यू गर्छौँ कहाँ यस्तो समस्या आयो, यो साम्प्रदायिक हिंसा भड्किने अवस्था देशमा कसरी सृजना भयो, कति लामो अभ्यास भएको थियो, कस्ता कस्ता तत्त्वहरूले यहाँ काम गरिरहेका छन्, हामी त्यसको समीक्षा गरौँला।
बिन लादेन जसले जन्मायो त्यसैले मारो बिन लादेन। तर हिन्दू र इस्लाम धर्म त ठ्याक्कै कन्ट्राडिक्ट, उल्टो छ, उल्टो धर्म छ। ऊ खसी काट्नु हुँदैन भन्छ, ऊ सुँगुर छुनु हुँदैन भन्छ। हेर्नुहोस् है, ठ्याक्कै उल्टो धर्म छ नि यो त। हिन्दूले जे जे हुँदैन भन्छ उसले त्यही त्यही हुन्छ भन्छ। 17,000 मार्दा प्रचण्डजी महान नेता बने। सुतिया ठाउँमा टाउको काट्दा केपी शर्मा ओलीजी त्यत्रो प्रधानमन्त्री भए। विराटनगरको चाहिँ प्लेनको पैसा काठमाडौँ ल्याएर हाइज्याक गर्दा काङ्ग्रेस एकदम प्रजातन्त्रवादी भयो। डिपार्टमेन्ट स्टोर जल्दैछ सिराको जरामा।
सिरामा जलाइरहेछ नि
अब सिंहदरबार डढाउन पाउने, सिराको किन डढाउन नपाउने? मान्छेलाई त सोध्छ नि त।
अनि यो खालको कुराले त
यहाँ कारबाही गरिदिएको भए पो भयो त। 23 र 24 गते यहाँ म बारम्बार तपाईँसित भन्छु, कोदो रोपेर धान फल्दैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
डिजे बाजाबाट सुरु भएको विवाद एउटा ठाउँमा मात्र सीमित रहेन, देवानगञ्ज कप्तानगञ्ज हुँदै सिराहा, जनकपुर सबैतिर गयो र अहिलेसम्म हामीले कुराकानी गरेको अवधिसम्म 3 जनाको मृत्यु भइसकेको छ। ठाउँ ठाउँमा झडप छन्, कर्फ्यू छ। देशमा के हुन लागेको यो?
अब के हुन आँटेको भने यो जब हामीहरूले धर्मनिरपेक्ष बनायौँ, हरेक धर्मका मान्छेले प्रतिस्पर्धा गर्नुपर्ने भयो। निरपेक्ष बनाएपछि हिन्दूवालाले पनि प्रतिस्पर्धा गर्नु पर्यो, इस्लामवाला मुसलमानले पनि प्रतिस्पर्धा गर्नुभयो, क्रिस्चियनले पनि प्रतिस्पर्धा गर्नु पर्यो। हरेक धर्मवाला मान्छेले त्यो धर्मभन्दा मेरो धर्म ठुलो भनेर प्रतिस्पर्धा गर्नु पर्यो। अब नेपालमा करिब करिब 80% हिन्दू धर्मावलम्बी छन्। अब ती प्रतिस्पर्धामा निस्के भन्दाखेरि त त्यो अरू त प्रतिस्पर्धाबाट बाँच्न सक्दैनन्। र संसारमा धर्मनिरपेक्ष हुन्छ, तर एउटा धर्मको बहुमत छैन भने त्यो धर्मनिरपेक्ष हुन्छ
एउटा कुनै धर्मको बहुमत छैन भने मात्रै
छैन भने। जस्तो भन्नुहोस् न, मुस्लिम देश पनि छन्, मुस्लिमको बहुमत छ। क्रिस्चियन देश पनि छन्, क्रिस्चियनको बहुमत छ।
उनीहरूले घोषणा गरेका छन्।
घोषणा गरेका छन् हामी मुस्लिम हुन्, क्रिस्चियन हुन्, जे जे धर्म छ। अब हाम्रो देशमा चाहिँ 80% जनता हिन्दू धर्मावलम्बी छन्। विदेशी इसारामा प्रतिस्पर्धा गर्नका लागि ल तिम्रो धर्मनिरपेक्ष भयो, प्रतिस्पर्धामा आउनु पऱ्यो। अब यही भन्नुहोस् न, अहिले मुसलमानहरू हिन्दू धर्म हुनुपर्छ भन्ने मान्छे हो नि, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छे, ती र हिन्दूको बिचमा यहाँ अरू कसैले भड्काइरहेको छ। अब त्यस्ता एजेन्सी चाहिँ फेरि संसारमाबाट नेपाल आएका छन्, हिन्दूकावाला पनि आएका छन्, मुसलमानवाला इस्लाम धर्मवाला पनि आएका छन्, क्रिस्चियन पनि आएका छन्, बुद्धिस्ट पनि आएका छन्। अब त हरेक धर्मावलम्बीको यो चाहिँ द्वन्द्वको अखडा हुने भयो, हेर्नुहोस् है। अनि हरेकले केही न केही ज्याला दिएको हुन्छ फेरि, त्यसै त नेपालीले काम गर्दैन, यो त ज्यालामा काम गर्ने जात हो।
हजुर।
त्यसैले यो ज्यालामा काम गर्ने जात भएको कारणले एउटा त्यो कारण, अर्को कारण यो सरकार बालेन्द्र रवि केही कुरो गरिदिने भन्ने जिम्मामा कबुल गरेर आएका छन्।
कोसँग?
जसले ल्याइदियो,
ए, त्यो भदौ 23 र 24 को आन्दोलन जसले गरायो
जसले गरा तिनीहरूसित केही कबुल छ। काङ्ग्रेस र एमाले माओवादी किन हटे त?
कबुल गरेका छन्।
उनीहरूको पनि केही कबुल थियो, कबुल पुरा गर्न नसकेपछि बिदा गरिदियो। अब त्यो कबुल पुरा नगरेका कारणले काङ्ग्रेस एमाले र माओवादी बिदा भएपछि अब यिनीहरूको पनि केही कबुल छ, के गरिदिन्छु भन्छ, यिनीहरू नै जानुन्, के हो त्यो कुरो। अब त्यो कबुल पुरा नगरेपछि त बिदा गरिदिन्छ। बिन लादेन जसले जन्मायो त्यसैले मारो बिन लादेन। हेर्नुहोस् है, हिजो जन्माउँदा उसको स्वार्थ थियो, जन्मायो। अब स्वार्थ सिद्ध गरो अथवा स्वार्थ काम गर्न मानेन, बिदा गरो। र यो जम्मै जोडिन्छ ल्याएर यो हाम्रो देशको जनसङ्ख्याको स्थिति, हाम्रो देशको शिक्षाको स्थिति र हाम्रो चाहिँ तपाईँको भौगोलिक अवस्था, सामाजिक अवस्था, कहिल्यै भन्नुहोस् न हाम्रो हिन्दू राष्ट्र हुन्जेली काहीँ एउटा पनि तपाईँको द्वन्द्व भएन, कहिले पनि भएको देखिँदैन। जब यो हामीहरूले धर्मनिरपेक्ष बनायौँ, त्योभन्दा अगाडि पनि त तपाईँको चाहिँ बोलबमको कार्यक्रम हुन्थ्यो, डिजे राख्दैन थियो, ठुल्ठुलो वाङ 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 गर्ने। अब अहिले त प्रतिस्पर्धामा हालिदिनु हो तपाईँले। प्रतिस्पर्धा हाल्ने भने त उसले भन्दा बढी राम्रो पढ्नु पऱ्यो तपाईँले, उसको भन्दा बढी चाहिँ तपाईँको राम्रो लेख्नु पऱ्यो, अनि न तपाईँ जागिर पाउनुहुन्छ। जब यो धर्मको प्रतिस्पर्धा धर्मनिरपेक्षमा हालियो अनि यसका परिणामहरू यो जम्मै भोगेको।
अलि अगाडि, केही दिन अगाडि अब हर्क साम्पाङ जनकपुरमा त्यहाँ प्रवेश गर्न खोज्दाखेरि एक खालको निषेध थियो। आजको दिनमा हर्क साम्पाङ आबद्ध राजनीतिक दलको पार्टीका नेताहरूका अभिव्यक्ति भलै ती हिजोकै हुन् तर गाई काट्नु पाउनुपर्छ भन्ने खालको लाइनको छ। र धार्मिक आवरण फेरि यहाँ यसरी जोडिएको छ, कसले कता के व्यक्तिको स्वैच्छिक अधिकार होला, तर अब राज्यसँग जोडिएर हेर्दा अथवा उच्चपदस्थ अधिकारीहरूले हेर्दाखेरि चाहिँ उनीहरूले के गर्छन् भन्ने कुराले अर्थ राख्छ। कतै त्यो घटना र अहिले तराईमा सिलसिलावार रूपमा ठाउँ ठाउँमा जे घटनाहरू विकसित भए हिन्दू र मुस्लिम दङ्गाको नाममा, त्यसको केही कतै कनेक्सन छ कि छैन?
त्यो पहिलो धर्मनिरपेक्ष मान्ने गाई खान पाउनुपर्छ भन्ने हर्क साम्पाङ जनकपुरको हिन्दूको तीर्थस्थलमा पहिले किन जानु पर्यो? यो न्यु खोज्न गएको हो, यही विवाद उठाउन गएका मान्छे हुन्थे नि।
होइन, जहाँसुकै जान पाउने त कसैको पनि अधिकार होइन र।
जान पाइन्छ, तर ठिक छ, त जान पाइन्छ, अधिकार हो, तर इस्लामवाला मान्छेले पशुपति त दर्शन गर्न जाँदैन, अनि हिन्दूवाला मान्छेले त मस्जिद दर्शन गर्न त जाँदैन होला, मैले सुनेको छैन। बुद्धको सम्म हिन्दू र बुद्धको जान्छन्, स्वयम्भू पनि जान्छन्, तपाईँको बौद्ध पनि जान्छन्। हिन्दू र बुद्धमा त्यति समस्या देख्दिनँ। तर हिन्दू र इस्लाम धर्म त ठ्याक्कै कन्ट्राडिक्ट, उल्टो छ, उल्टो धर्म छ। ऊ खसी काट्नु हुँदैन भन्छ, ऊ सुँगुर छुनु हुँदैन भन्छ। हेर्नुहोस् है, ठ्याक्कै उल्टो धर्म छ नि यो त। हिन्दूले जे जे हुँदैन भन्छ उसले त्यही त्यही हुन्छ भन्छ। त्यो भएको कारणले अब त्यो जनकपुरमा हर्क साम्पाङ गएर हिन्दू धर्मको आस्थाका कारणले त्यहाँ जान खोजेका हो भने राम्रो कुरो, फेरि जान पाइन्छ, जानु हुँदैन भन्दिनँ म। तर भन्ने चाहिँ गाई काट्नुपर्छ भन्ने, अनि जानकी मन्दिरको चाहिँ तपाईँको चाहिँ जनकपुर मन्दिरमा प्रवेश गर्न खोज्नु भनेको त त्यो न्यु खोज्न जानु हो
हो, त्यहाँ उनलाई त्यसरी मन्दिर प्रवेश गर्न रोक्ने जुन तत्त्व संलग्न भयो त्यो तत्त्वले नै यो साम्प्रदायिक विध्वंसतर्फ लगिदियो।
होइन। त्यो तत्त्वभन्दा पनि पहिले गाई काट्न पाउनुपर्छ। नेपालमा हिन्दू राष्ट्र चाहिँ गाई त राष्ट्रिय जनावर छ, अहिले गाई काट्दा मुद्दा लाग्छ, गाई काट्न पाउनुपर्छ भन्ने गलत हो नि तपाईँहरू। पहिले संविधान फ्याँक न त, संविधान फ्याँकेर गाई काट्न पाइन्छ। अहिले त राष्ट्रिय जनावर गाईबाट गैँडा ल्याउने अनि गैँडाबाट अर्को के जनावर बनाउने खालखालका कुरा आइरहेका छन्। संविधानमै शपथ खाएको होला नि त उहाँले। संविधानमा शपथ भएपछि के छ त? हिन्दू राष्ट्र चाहिँ हिन्दू त छैन, धर्मनिरपेक्ष छ, तर चाहिँ के हो भने गाई चाहिँ राष्ट्रिय जनावर छ। अस्ति राष्ट्रिय जनावर खाने मान्छे चाहिँ अनि किन पशुपति के अरे जानकी मन्दिरमा गएको त? न्यु खोज्न गएको। त्यो न्यु खोजेपछि त आएर सुरुवात हुनसक्छ। त्यसै
अब जस्तो त्यो त एउटा त्यहाँनिर थियो, त्यस पछाडि यतापट्टि आयो सुनसरी, भलै अब हर्क साम्पाङ पनि सुनसरीकै सांसद हुनुहुन्छ। त्यस पछाडि अझै यता आउँ, सिराहाको गोल बजारमा तोडफोड, गोली लाएर एकको मृत्यु अहिलेसम्म हामीले कुराकानी गर्दै गर्दाखेरि पनि त्यो यता बढेर पर्सासम्म आइपुग्ने, जे होस् त्यो मधेसमा चाहिँ एक खालको साम्प्रदायिक दङ्गाको रूपमा विकसित भयो।
होइन, एउटा चाहिँ के बुझ्नुहोस् भने त्यही मैले प्रतिस्पर्धा भयो नि। पहिलो त हाम्रो देशमा बेरोजगार छन् मान्छे, अब विदेशीले पैसा दिन्छ, चाहे हिन्दूका लागि भन्नुहोस्, चाहे मुस्लिमका लागि भन्नुहोस्, चाहे क्रिस्चियनका लागि पैसा आउँछ। त्यो एउटा कारण भयो। अर्को कारण यो सत्तासँग जोडिएको छ। यो कारण हेर्नुहोस् है, यहाँ सत्तालाई त्यसै त ल्याइदिए होइन, 4-5 महिना त भइसक्यो, केही त कुरो होला। अब त्यो अर्कातिरबाट प्रकट भयो। जस्तो भन्नुहोस् न, तपाईँको जिउमा ज्वरो आउँछ, ज्वरो आफै रोग होइन, ज्वरो रोगको सङ्केत हो।
हजुर।
तेरो शरीरमा रोग लाग्यो है, रोगको सङ्केत हो। हामी के गर्छौँ भने ज्वरोको मात्रै औषधि खान्छौँ, त्यो ज्वरोले दिएको सङ्केत के रोग हो त्यो औषधि खाँदैनौँ। अब अहिले त्यही सङ्केत गर्दैछ द्वन्द्वबाट। र अर्को फेरि अर्को चाहिँ अपेक्षा मान्छेको के हुनसक्छ भने 17,000 मार्दा प्रचण्डजी महान नेता बने, सुतिया ठाउँमा टाउको काट्दा केपी शर्मा ओलीजी त्यत्रो प्रधानमन्त्री भए, विराटनगरको चाहिँ प्लेनको पैसा काठमाडौँ ल्याएर हाइज्याक गर्दा काङ्ग्रेस एकदम प्रजातन्त्रवादी भयो, सिंहदरबार डढाउँदा चाहिँ तपाईँको बालेन्द्र रवि महान नेता भए। मान्छेले के बुझ्यो भने अपराध गर्दा चाहिँ राम्रो हुँदो रहेछ है, जलाउनु पर्दो रहेछ। त्यहाँ पनि एउटा कुनै डिपार्टमेन्ट स्टोर जल्दैछ सिराको जरामा।
सिरामा जलाइरहेछ नि एक स्टोर।
अब सिंहदरबार डढाउन पाउने, सिराको किन डढाउन नपाउने? मान्छेलाई त सोध्छ नि त।
अनि यो खालको कुराले त
यहाँ कारबाही गरिदिएको भए पो भयो त 23 र 24 गते यहाँ के भनिदिनु पऱ्यो? डढाउन पाइन्छ, मान्छे मार्न पाइन्छ, जम्मैले मार्छ नि। अनि मान्छेलाई के भयो भने ठुलो हुने इच्छा जाग्यो।
डढाएर तोडफोड गरेर नाश गरेर।
डढाउने र मान्छे मार्ने हाइज्याक गर्ने ठुलो भए चाहिँ डढाउनु परेन। अर्को मान्छे जुन बाटो हिँडेर ठुलो मान्छे भयो, अर्को मान्छे पनि त्यही बाटो हिँड्न ठुलो मान्छे हुन्छ भन्ने त्यसलाई विश्वास हुँदैन। अनि ठुलो मान्छे हुन थाल्न लाग्यो, ठुलो मान्छे हुने इच्छा हो यो। त्यसैले म बारम्बार तपाईँसित भन्छु, कोदो रोपेर धान फल्दैन, जे रोप्नुभयो त्यही फल्छ।
तर अब अहिले त यहाँ यस्तो आयो कि परिस्थिति,
हिजो काङ्ग्रेस एमाले, हिजो हेर्नु न, काङ्ग्रेस अब एमाले हिजो राजाको विरुद्धमा फलानु चोर देश चोर भन्थे, हिजो राम्रोसँग ल्याइदिएको भए विदेशीको इसारामा ब्लकेट गरेर अथवा चाहिँ तपाईँको 12 बुँदे नगरेर जनतैले ल्याइदिया भए त यहीँबाट आउँथ्यो नि। अब अहिले तिनीहरू नै भाग्नु परेको छ। हेर्नुहोस् है, जे रोप्नुभयो त्यही फल हो। अब यिनीहरूले के रोपे त? सुशासन रोपियो, सिंहदरबार डढाउने 5 जना मान्छे फेला परे, सर्वोच्च डढाउने मान्छे फेला परे, कारबाही भयो। अनि अब सिरामा डिपार्टमेन्ट स्टोर डढाउन किन नपाउने मान्छेले? त्यो दिमागमा गयो। उसले त न्युज हेरेको छ, फेसबुक हेरेको छ, सिंहदरबार डढाइदिन्छु भन्ने बालेन प्रधानमन्त्री भए। अनि उनले पनि के बुझ्छ भने गोन्धु भनेर गए, 17,000 मार्ने प्रचण्ड प्रधानमन्त्री भयो भनेपछि अपराध यो देशमा योग्यता भयो। जुन देशमा अपराध योग्यता हुन्छ अनि के हुन्छ भने अपराध हुन्छ। अपराध नगर्ने मान्छे त पछि परिगयो। ज्यान मार्न नसक्ने, हाइज्याक गर्न नसक्ने, टाउको काट्न नसक्ने, सिंहद्वारा डढाउन नसक्ने मान्छेलाई पत्याउँदै पत्याउँदैन दुनियाँले, यो नेतै होइन। अनि जम्मै मान्छे के गरे भने उही भन्नुहोस् न, अगाडिका पुस्ताले अगाडिको मान्छेले जे गरेको छ पछाडिका मान्छेले त्यही गर्छ, त्यो गर्ने चाहिँ ठिक हो भन्ने बुझ्छ। सिंहद्वारा डढाउन पाइन्छ, मान्छे मार्न पाइन्छ भने त्यहाँ किन मान्छे मार्न पाइने? हेर्नुहोस् है, यो कुरो यहाँ छ, कुरो अड्केको। त्यसैले धेरै कुरामा का समस्या। अब प्रश्न आउला, अरूले गर्न पाउने मैले किन गर्न पाउने? प्रश्न त गर्ला त्यहाँ जनताले। र अर्को फेरि सुरक्षा निकाय जस्तो भन्नु न, हाम्रो तालिम छैन कि एकैचोटि मान्छे मार्नुपर्छ भन्ने कसैले यही आन्दोलन चर्काउनका लागि पैसा दिन्छ कि? भारतमा एक महिना 1-1.5 महिना 36 दिन कि कति कक्रोचको आन्दोलन भयो, लाखौँ मान्छे आए, एउटा मान्छे मरेन, जम्मै घाइते मात्रै छ।
हो,
यहाँ चाहिँ ठ्याक्क आन्दोलन भयो कि ढ्याप्प मान्छे मरिहाल्छ,
फेरि फ्याट्टै गोली पनि चलिहाल्छ।
गोलिहाल्छ, चलिहाल्छ, कस्तो सजिलो यहाँ। भनेपछि के हो त यो सुरक्षा निकाय? र मैले बुझेको हो, आन्दोलनमा चाहिँ तपाईँको सुरक्षा निकायले त्यो राम्रो आम्दानीको स्रोत अरे हो।
ए सुरक्षा निकायलाई,
ऊ सुरक्षा निकायलाई मान्छे मारिदिएपछि त आन्दोलन सक्सेस भयो,
सुरक्षा निकायलाई त्यसो गरेर के फाइदा?
आन्दोलन चेन्ज भयो नि। अस्ति त्यो के अरे तपाईँको संसद भवनमा 29 जना मान्छे नमरे भए परिवर्तन हुन्थ्यो, सिंहदरबार नडढा भए परिवर्तन हुन्थ्यो, हुँदैन थियो। सर्वोच्च नडढा भए परिवर्तन हुँदैन थियो। त्यसैले हाम्रा सुरक्षा निकायको कुरो पनि के हो यो? भारतमा त्यही त्यहीँबाट आएको लोकतन्त्रमा त्यहाँ चाहिँ 1-1.5 महिना तपाईँको कक्रोच आन्दोलन हुँदा त्यत्रो लाठीचार्ज हुन्छ, के हुन्छ, एउटा मान्छे मर्दैन, गोली लाग्दैन। यहाँ चाहिँ 20 जना मान्छे जाने बित्तिकै गोली ठोकिदिइहाल्छ। हेर्नुहोस् है, यो के हो? यसको कारण जनता उग्र छ, अपेक्षा पुरा भएको छैन, के के नहुन्छ भन्ने थियो नि। हिजो प्रचण्ड सत्तामा आउँदा त सिङ्गापुर भइगयो, अब सबले रोजगार पाए भन्थे। अहिले बालेन रवि आएपछि पब्लिकले भन्यो सब विदेशमा बस्ने नेपालीलाई यहाँ ल्याएर जागिर दिन्छु, भएन, अपेक्षा पुरा भएन, आयो अनि मान्छेको फ्रस्ट्रेसन छ।
अघि यहाँले जुन त्यो भारतको जुन प्रसङ्ग कोट्याउनु भयो, त्यहाँका प्रधानमन्त्रीले जब आन्दोलन अलि बढी चर्कियो, एकै रातमा 3 पटकसम्म सामाजिक सञ्जाल मार्फत सम्बोधन गरेर खोजेका छन्, प्रतिबद्धता जनाएका छन्, जे होस् कारबाहीको त्यहाँ जे माग राखिएको थियो प्रश्नपत्र लिक प्रकरणमा।
हो,
अब यहाँका प्रधानमन्त्री चाहिँ संसदमा खोजिन्छ, उपस्थित हुनुहुन्न, विपक्षी दलहरूको बैठक डाकिएको परिस्थिति छैन। यहाँका प्रधानमन्त्रीको चाहिँ सक्रियता छ कि छैन? भलै सुरक्षा परिषदको
अब त्यो चाहिँ म प्रधानमन्त्रीलाई दोष दिन्न, म यस्ता मान्छेलाई भोट हाल्नेलाई दोष दिन्छु म।
ए भोट हाल्नेको पो दोष भयो।
किन दोष भएन त? तपाईँ राम्रो छनौट गर्न सक्नुहुँदो रहेछ नि, रहन्छ नि त। अहिले पनि फेरि बालेन गत्तै भनेको छैन मैले। प्रचण्ड छान्नुभयो, सिङ्गापुर बनाइदिन्छ, एसियाको माथि पुर्याइदिन्छ भनेर 17,000 मार्नेलाई हालिदिनु भयो, भयो त केही? उसकी छोरी ज्वाइँलाई भयो आनन्दसँग, अहिले भाग्न पनि खोज्दैछन् अरे, सामाजिक सञ्जालमा त्यस्तो आउँछ। केपी शर्मा ओलीलाई भोट हाल्नुभयो त टाउको काटे मान्यता दिएको हो नि। नेपाली काङ्ग्रेसलाई भोट हालिदिनु भयो, हाइज्याक गरे मान्यता दिएको, जनताले मान्यता दिए, यो पनि मान्यता भएन त, किन दिए त यस्तो? त्यो त बाँकी काम त उहाँको अब बोल्नुहुन्छ हुन्न,
होइन, त्यति बेलाका अपेक्षा थियो होला नि, ल मान्यता पनि भए। 7 देखिको हेर्ने हो भने 7को होला, 46को होला, 62 63को होला, अहिलेको मधेसको पनि होला, अपेक्षा केही थिए होला। त्यत्रो मान्छे मारेर आएको माओवादीलाई पनि मत दिएकै हुन्।
बराबर
त्यस पछाडि पनि अनेकन कोणबाट हिजोका दिनमा पनि अरूहरूलाई दिँदै हुन्, अहिले पनि रासोपालाई दिएकै हुन्। तर अब त्यो अपेक्षा एकातर्फ थियो होला, राजनीतिक व्यवस्था पनि थियो होला। यहाँ मधेस डढाउँदै गर्दाखेरि यहाँभित्र चाहिँ के अपेक्षा हुनसक्छ क्या?
होइन। यो अपेक्षा के हो भने केही कुरो छ, यो देखिने मात्रै हो। हिजो भन्नुहोस् न, तराईमा मधेसी आन्दोलन भयो, कहाँबाट आएको थियो आन्दोलन? जहाँबाट पहिले आएको थियो त्यहीँबाट आयो, बोर्डर खुला छ, अनि उसमा बसेका छन् चाहिँ तपाईँको बोर्डरमा, र जहाँबाट तपाईँको हिजो गर्नु हो त्यो त त्यहीँबाट हुन्छ, खुला छ बोर्डर त लाठालाई पनि थाहा हुनुपर्छ। अनि हाम्रा सुरक्षा निकाय चाहिँ जम्मै के हेरेर बस्छन् हेर्नुहोस् त, 20 जना मान्छे आयो कि गोली पड्काइदिइहाल्ने, अरू अरू माध्यम छैन, कानुनमै छ। पहिले तिमीहरूले सम्झाइ बुझाइ गर, माइकिङ गर, त्यसपछि लाठीचार्ज गर, त्यसपछि पानीको पोहोरा हाल, त्यसपछि अन्तिममा केही भएन भने हवाई फायर गर्ने भन्ने पनि छ।
ए हवाई फायर पछि मात्रै घुँडामुनि गोली।
मात्रै घुँडामुनि 46 सालको आन्दोलनदेखि कोही मान्छे घुँडामुनि गोली लाग्दैन। बानेश्वरको त्यही भन्नुहोस् न, 23 गतेको आन्दोलन 29 जना एकै ठाउँमा मरे, घोडा त त्यहाँ कारवाही भएको भए त घोडा माथि मुनि त हान्दैन त नि, माथि हान्दैन थियो नि पुलिसले, उहाँलाई मुक्त गरिदिनु भयो, सेक्युरिटी छानबिन भयो त। किन भारतमा चाहिँ गोली नै चल्दैन त भनेपछि त्यहाँ जथाभावी गोली चलायो भने त्यसलाई कारवाही हुन्छ। हामी चाहिँ बढुवा गरिदिन्छौँ, यहाँ त जेलै खाली गराउनेलाई पनि गरिदिन्छौँ। अनि आइजिपीले भने यहाँ त रोहिङ्गादेखि लिएर फलाना फलाना देशका यस्ता मान्छे आए, अब सुकुम्बासी यहाँ चाहिँ थापाथलीमा बसेका र बागमतीमा बसेका सुकुम्बासी चाहिँ हटे, रोहिङ्गा किन हटेन? बौद्धको कपनका त्यो रोहिङ्गा पनि सार्वजनिक जग्गैमा बसेका छन्। भनेपछि यहाँ कुनै के हो भने वैदेशिक षड्यन्त्रको खेल चल्दैछ।
हो, यहाँनिर हुन त भू राजनीतिक चलखेल बढ्यो, नेपाललाई असफल बनाउने षड्यन्त्र भयो भनेर नेकपाका नेता वर्षमान पुनले भनिरहेछन्।
ऊ चाहिँ कहाँबाट आएको त फेरि? गजब छ बा। 12 बुँदे दिल्ली सम्झौता कहाँ गरेको? रोल्पामा गरे। अनि त्यो बम पड्काउने र ती बन्दुक कुन कुन मकैया बोटमा फले? ऊ आफै विदेशीको घोडा चढेर आएको छ, 12 बुँदे गरेर गरेको हो कि होइन त? प्रणब मुखर्जीको किताब पढे भइहाल्छ, रका हाकिमको किताब पढे भइहाल्छ, अनि उही ठुलो कुरो गर्ने।
यहाँ केही नेताहरूको अभिव्यक्ति, अब एकजना सिके राउत अलि अगाडि सेना खारेज भन्दै थिए, अहिले उनले के भनिरहेछन्, सेनाको कार्यालयमा पृथ्वीनारायण शाहको तस्बिर राख्नु देशद्रोह हो।
त्यसैलाई मान्यता दिए त के गर्नुहुन्छ जनताले? देशद्रोह के को राखिदिनुपर्छ त? के तिरङ्गा हालिदिनु राखिदिनुपर्छ झन्डा? के अरे चाहिँ तपाईँको महात्मा गान्धी राखिदिएपछि खुसी हुन्थे? यो देश समाप्त पार्ने खेल हो नि। जनता यस्तैलाई पत्याउँछन् गर्नुहुन्छ कि? त्यसैले म चाहिँ भन्छु, जे रोपेको छ त्यही फल्छ। तपाईँ कोदो रोपेर धान फल्दैन। राम्रो चिज उत्पादन गर्ने त राम्रो बिरुवा रोप्नुपर्छ। अपराधबाट अपराधै आउँछ, अशान्तिबाट अशान्ति नै आउँछ। भनेपछि जम्मै अहिलेसम्म त अशान्ति, अपराध, अनि जनता पनि त्यही बाटो लागे, छिरिक्का कि भयो कि जुलुस निकालिहाल्छ। र यसमा देशी मात्रै होइनन्, विदेशी पनि छन्। विदेशी त स्वाभाविक हो, जम्मै विदेशीबाटै आएका हुन् नि त, यिनीहरूलाई किन दोष दिनुहुन्छ? यहाँ अनुसन्धान गरौँ त को कुन कुन पार्टीका कहाँ कहाँबाट जम्मै चाहिँ खाता, यो बारबाराको खाताको हिसाब हेरौँ त।
यहाँलाई चाहिँ के लाग्छ, त्यहाँ स्वतस्फूर्त रूपमा त्यो विद्रोह त्यो झाँगिँदैछ कि त्यहाँ कसैले त्यो पछाडिबाट ब्याक सपोर्ट गरेर?
अब त्यो त सुन्नुहोस्, अब नेपाली जात हो, ब्याक सपोर्ट नगरी कुद्दै कुद्दैन।
ए नत्र पहिला पहिला आरोप लाइन्थ्यो नि त राजनीतिक दलका आन्दोलनमा आउन मासु भात भन्ने कोडबाट।
त्यो पनि होला त्यहाँ, किन हुन सक्ने? अब मान्छेको त कामै छैन, ऊ ठुलो हुन इच्छा छैन र। अब केही पनि भएन, बालनले रोजगार पनि छैन, शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, विदेशमा गयो भने छोरालाई फिर्ता ल्याइदिए भनेर त्यो पनि बालन रविले टिकट काट्दैन, पुलिस सडकमा निस्क्यो गोली हानिहाल्छ, अन्त सेना पनि लगाएर छ, फेरि हेलिकप्टर कुदाएर हिँडेको छ। मान्छे सडकमा हेऱ्यो भने 50 जनाभन्दा बढी छैनन्। 50 जना मान्छे हुने बित्तिकै त्यो अन्य छैनन् दङ्गा नियन्त्रणको उपाय, गोली गोली नै एकैचोटि। त्यसैले यो जम्मै कुरो मिल्या छ। र मैले चाहिँ देखेको यो सिस्टमको समस्या हो, यो जम्मै, यो जम्मैको सिस्टमको समस्या।
यो सबै सिस्टमको।
बिग्रिया क्यामेरा बोकेर तपाईँको भिडियो राम्रो बन्दैन, क्यामेरा फेर्नुहोस्, राम्रो उत्पादन दियो त यसले, सिङ्गापुर जस्तो बनाइदिएको, सबैलाई रोजगार दिएको, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए ठिक छ, राम्रो। झिक्दै गाँड भनेको थप्दै गाँड भएछ, गलगाँड आए, मान्छे त विकल्प खोज्छ। अब ज्वरो आएको हो, अहिले त ज्वरो मात्रै देखिँदैछ, तर के कारणले ज्वरो आयो त? टाइफाइड भयो कि निमोनिया भयो कि कलेजोले काम गरेन कि, छ नि त कारण त। कारण चाहिँ कसैले खोजेको छैन। कारण चाहिँ यहाँ विदेशीको चलखेलको अकडा भयो। यो देशमा स्वार्थ भारतको छ, चाइनाको छ, युरोपियन युनियनको छ, अमेरिकाको छ, अनि मुस्लिम देश खाडीका पनि छन् अरे। फेरि स्वार्थ राख्ने यहाँ मुस्लिमको सङ्ख्या बढाइदिनु पऱ्यो भन्ने छ अरे।
ए स्वार्थ राखेका आइरहेका छन् नि त, पाकिस्तानबाट कता रोहिङ्ग्या को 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 बङ्गलादेशबाट आइरहेछ।
रोहिङ्गासम्म आएका छन्, त्यसलाई कसैले खोज्दैन, रोक्दैन। फेरि सुकुम्बासी चाहिँ बागमती किनारा बसेका लखेट छन्। त्यो रोहिङ्गा त मालिकले, जसले मालिकले सत्तामा पुर्याइदिए त्यसैले पठाइदिए मान्छे हो। त्यो मान्छेको कपनमा त्यसको सुकुम्बासी भनेर बसेका तिनीहरूको चाहिँ तपाईँको टहरा भत्काइँदैन, भुटानी शरणार्थीको पनि भत्काइँदैन। त्यसैले यो चाहिँ जम्मै हामी विदेशीका काँटा चम्चा छौँ। अब काँटा चम्चा अब विदेशी कुन विदेशीलाई चित्त बुझेको छैन, अब भारत विदेशीलाई चित्त बुझेको छैन कि चाइनिजलाई बुझेको छैन कि अमेरिकनलाई बुझेको छैन कि युरोपियनलाई बुझेको छैन कि यो परिवर्तनमा ऊ पनि असन्तुष्ट होला। त्यसैको रिफ्लेक्ट भएको हो यो। र म चाहिँ हेर्दा अरू खराब हुँदै जान्छ है भारत,
ए भनेको यो अवस्थाबाट पनि अझै जटिल।
अरू खराब हुँदै जान्छ।
यहाँ संयम त अपनाउनु पर्यो भनेर सबैले पूर्व राजादेखि सबैले विज्ञप्ति जारी गरे।
गजब छ भाइ। अहिले होइन, अहिले बालेन रविले सत्ता आएको भए संयम अपनाउने, सत्ता नभए भए के अपनाउँथे? काङ्ग्रेस र एमाले विरुद्धमा जुरी लाउन जान्थे। म भए रोजगार दिन्थेँ, शिक्षा स्वास्थ्य जान्नेलाई छान्ने, जम्मै दाममा हिँड्न थालिसके अरे, नियुक्ति जम्मै दाममा बेच्न थाले भन्ने हल्ला सुन्दैछु म। भयो त एउटा चित्त बुझ्यो जनतालाई। जो जो मान्छे जाहिर खोज्यो त्यही मान्छेलाई गिटी बालुवा र तपाईँको यो ऊ छ नि, यो के अरे सिन्डिकेट बन्द जस्तै अघिल्लो दिन बन्द, भोलिपल्ट माल ल्याएपछि खुला। यो पनि अहिले सब संवैधानिक अङ्गका सरकारका नियुक्ति आँटे, अधिकांश तिनै मान्छे नियुक्ति भए भनेपछि त कुरो त त्यही हो, बुझ्यो बुझिन्छ। अनि त्यो भएपछि मान्छेले चित्त बुझाउँछ त, चित्त बुझाउँदैन। त्यो नि त आयो हिजो पनि थियो नि त देश त। हिन्दू र मुसलमान, हिन्दू धर्म हुनुपर्छ भन्ने जात हो यो त, धर्म हो।
मुसलमान पनि हिन्दू हुनु पर्यो।
मुसलमान नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र हुँदा चाहिँ अल्पमतका धर्म संरक्षित थिए। अब अहिले त मुस्लिम र तपाईँको क्रिस्चियन र बुद्ध धर्म त अल्पमतमा छन्, 5-7%, 10, 5-7% होला, 10%सम्म होला। ऊ त 80% छ, त्यो 80% वालालाई पेलिदिन्छ अब, किनभने प्रतिस्पर्धा खोलिदिनु भयो तपाईँले। हिजो पो हिन्दू धर्मलाई बाँधेको थियो, ल त तिमी हिन्दू राष्ट्र त्यो प्रतिस्पर्धा नजाऊ, अरू धर्मलाई संरक्षण भएको थियो। अब अहिले त धर्मनिरपेक्ष भयो, प्रतिस्पर्धा जाऊ। अब सबभन्दा ठुलो डिजे बोलाऊ, धर्मको ठुल्ठुला जुलुस निकाल, मन्दिर पनि ठुल्ठुला बनाऊ, अनि हरेक धर्मको प्रतिस्पर्धा भयो। क्रिस्चियनको पनि प्रतिस्पर्धा, मुस्लिमको पनि प्रतिस्पर्धा, हिन्दूको पनि प्रतिस्पर्धा भयो भने त ठुलोले पेल्छ। तर देशका लागि अहित छ। शान्ति सुव्यवस्था कायम गर्नुमा राजनीति एजेन्डा लिएर जाउँ न। तर यो धर्मको एजेन्डा राजनीतिमा किन छिराएको त फेरि? मुस्लिम देशमा बङ्गलादेशमा गएर धर्मनिरपेक्ष भन्न त त्यसो ज्यान जोगिन्छ। बहुमत धेरै छ पाकिस्तानमा, मुसलमानको धेरै छ, इस्लाम धर्म सकियो होला नि त। हिन्दू पनि छन्, बुद्धिस्ट पनि छन्, क्रिस्चियन पनि छन्, तर प्रजातन्त्र भनेको बहुमतको शासन हो। बहुमत जसको छ त्यसैको हुन्छ। अनि हाम्रो चाहिँ हिन्दूको बहुमत हुँदा हुँदै किन चाहिँ तपाईँको धर्मनिरपेक्ष भयो? फेरि धर्मनिरपेक्ष यिनीहरूको बुझाइ नै राजनीतिबाट धर्मलाई अलग गरेको धर्मनिरपेक्ष भनेको। यो चर्चवालाले पहिले शासन गर्थे, अनि नेता सुरु भएपछि अब चर्चलाई शासनबाट निकाल्नु पर्यो भनेपछि तपाईँ चर्च अब शासन गर्न पाउनुहुन्न है, शासन राजनीतिले गर्छ भन्थे। यो देशमा धर्मले शासन गरेको थियो त? थिएन। धर्मनिरपेक्षको अर्थ के बनायो भने विदेशी धर्म आएर प्रचार गर्न पाउने भन्नेमा अर्थलाई अर्थ गरौँ, जसको परिणाम भोग्दैछौँ। इस्लाम चाहिँ क्रिस्चियन धर्मावलम्बी त तपाईँको कति 5 घरमा एक घर चाहिँ क्रिस्चियनको चाहिँ चर्च देखिन्छ। अब त्यसले त फेरि द्वन्द्व बढाउँछ, यो त स्वाभाविकै हो। प्रतिस्पर्धामा लानुभयो तपाईँले,
अब अहिले द्वन्द्व बढेर जे अवस्था आयो, सरकार अथवा भनौँ प्रहरीको गोली लागेर मान्छेहरूको मृत्यु भयो। हिजो केपी ओलीको प्रकरणलाई लिएर ओलीलाई जेल हालियो, जेनोसाइडकै शैली भनिएको थियो। अहिले 3जना मरिसके, अब त्यो त्यत्तिकै शैलीमा नजाला, तर पनि यो घटनामा गृहमन्त्री र प्रधानमन्त्रीलाई जसरी दोषारोपण गरिरहेका छन् विपक्षी राजनीतिक दलहरूले, उहाँहरूमाथि दोष लाग्छ कि लाग्दैन त्यसो भए?
त्यो त उहाँहरूले नै लाउने सिस्टम गर्नुभयो। हिजो केपी शर्मा ओली र रमेश लेखकलाई यिनीहरूले गएर गोली हाने त होइन नि, गोली त पुलिसले हानो हो, त्यही जिम्मेवार तिमी प्रधानमन्त्री लाएर थुनिदियो बिचरा बुढा मान्छेलाई। त्यसपछि फेरि थुना पनि छैन, सिद्धियो भनेपछि त्यही सिद्धान्त अपनाउँदा के जान्छ? हिजोको पनि गलत थियो नि, हिजोको गलतको परिणाम उनीहरूलाई फाइदा भयो, अहिलेको गलतको परिणाम उनीहरूलाई नोक्सान हुने भयो। अब जनताले त त्यही भने जसले गोली हान्छ प्रधानमन्त्रीले राजीनामा। सार्वभौम सत्ता सम्पन्न जनता छ, फेरि बनाइदिएको छ संविधानमा, सार्वभौम सत्ता सम्पन्न जनताले त भन्न पायो। अब त्यसैले उही एउटा चोर अमलाले अर्कालाई अम्लो ठड्याउँदा चारवटा अम्लाले चाहिँ आफूतिर देखाइरहेको हुन्छ अरे। त्यो चाहिँ यिनीहरूलाई याद भएन। यो चोर अम्लाले मैले त अहिले ठड्याउँदैछु, तर चारवटा औँला चाहिँ मैतिर ठडिन्छ है, ठडियो अब औँलो के गर्नुहुन्छ?
हजुर,
भएको त के यो हिजो हत्या हिंसालाई विरोध गरे भए अहिले पनि हत्या हिंसा गर्न पाइँदैन, हुँदैन हत्या हिंसा गर्नु। तर हाम्रो देशमा हत्या हिंसा नगरी जनताले भोटै हाल्दैन। त्यो त राजनीति एकदम प्रशिक्षणको ठाउँ भयो। अब योग्यता भयो, जसले गरेको छ है मैले यतिजना मान्छे मारेँ भनिदिन्छ, जनता भोट हालिदिन्छ। जुन देशमा अपराध योग्यता भएको परिणाम हो यो।
अब त्यो चाहिँ त्यो परिस्थिति होला। तर यहाँनिर मैले जान्न खोजेको चाहिँ केही व्यक्तिहरू हृदयेन्द्र सरकार हजुर अब तयार भइबक्स्योस्, गद्दी सम्हाल्ने दिन आयो, रविन्द्र मिश्र लगायतका यो अभिव्यक्ति, त्यस्तो परिस्थिति हो र अहिले?
अब यो चाहिँ के हो भने अरू म जान्दिनँ, दुईटा देशको उदाहरण दिन्छु। राजा थिए, राजा गएपछि देश पनि गयो, जनता मरे पनि। ठ्याक्कै मोडल सिक्किम हो।
सिक्किम।
सिक्किम राजा थिए, पहिले राजा हटाइयो, लोकतन्त्रका लागि हटाइयो, जनतालाई अधिकार दिनलाई संविधान सभा आयो, त्यही संविधानले देश विलय गर्यो। अर्को राजा थिए, शान्तिपूर्णै रूपमा बसिरहेका थिए, मिनिस्कर्ट लाएर त्यहाँको अफगानी महिला युनिभर्सिटी पढ्थे। अमेरिका र रुसको द्वन्द्व सुरु भयो, प्रतिस्पर्धा। उसलाई पनि रसियन सरकार चाहियो, उसलाई अमेरिकन सरकार चाहियो। राजा बिदा गरे, 2.5 लाख मान्छे मरे। त्यसैले भोलि यही परिस्थिति हो भने यो त आन्तरिक द्वन्द्व मात्रै छ, यहाँ त युक्रेन जस्तो बम आउँछन्, छेप्यास र खस्छ, के हुने बिरुवाको चिल्लापात भयो नि त को अब नेता बाँकी रह्यो त भन्नुहोस् त। त्यसैले म चाहिँ भन्छु यो साधन खराब छ। खराब साधन बोकेर तपाईँ गन्तव्य पुग्नुहुन्न। यो साधनले जसले अभियोग लाउँछ त्यसको 2 महिनापछि त्यसैले त बोकिहाल्नुपर्छ। स्वाभाविक अपेक्षा धेरै छ, पैसा छैन, विकास छैन, त्यसैले यसरी देश चल्दैन। यो देश नचल्ने सङ्केत हो।
अब यहाँनिर हो, अब प्रधानमन्त्री चाहिँ त्यसो भए के असफल भए, गृहमन्त्रीले गृह मन्त्रालय चलाउनु पर्यो,
सिस्टमै असफल भएपछि हिजो केपी शर्मा किन असफल भए? सिस्टम खराब थियो, संविधान खराब थियो, असफल भए। अनि त्यही असफल संविधान बोकेर आएपछि अनि बालेन र रवि चाहिँ सफल हुन्छन्? साधन त त्यही छ नि। नबोल्ने नलेख्ने कलमले मैले लेख्न छैन, तपाईँले पनि लेख्न सक्नुहुन्न नि। लेख्दै लेख्दै मसिनैमा मसिनै छैन।
कलमै नलेख्ने भएपछि त
यी व्यक्ति असफल भएको होइन, सिस्टम असफल भएको। जो हामीलाई झुक्क्याउँदै आए, को छ त बाँकी भन्नुहोस् त यो सिस्टममा? त्यसैले यो जम्मै समस्या संविधानमा देखिन्छ। यो नेपालीले बनाएको संविधान होइन, विदेशीले बनाइदिए। अब स्वतन्त्र पार्टीको अब संसदमा लाप्पा पर्छ कुन दिन। दुई तिहाईको सरकार छ, अपेक्षा ठुलो छ, माखो केही हुँदैन भनेपछि त्यो त निस्किन्छ, प्रकट हुन्छ।
के यो एउटा चाहिँ यो जुन दुई तिहाईको सरकारहरू योभन्दा अगाडिका पनि अब अहिलेको पनि यहाँले नै प्रश्न भनिदिइसक्नुभयो, माखो मर्दैन है भन्ने कोणबाट त्यत्रो जनादेश प्राप्त सरकार पनि माखो नमर्ने परिस्थिति, योभन्दा अगाडिका पनि फ्लप, अहिलेको पनि यहाँ चाहिँ भयङ्कर आलोचना, यो चाहिँ किन छ नेपालमा?
साधन खराब छ।
हरेक चोटिका
तपाईँ र म राम्रो अन्तर्वार्ता दिन्छौँ, क्यामेराले राम्रो छैन। बोले तपाईँ र मैले यो कोठा बोलेर त केही हुँदैन नि। यो क्यामेराले लगेर फेसबुक युट्युबमा हालिदियो भने अनि जनताको मोबाइलमा आउँछ।
साधन खराब कि नियत?
त्यो सिस्टम खराब भयो। नेपालको एसएलसी फर्स्ट चाहिँ बाबुरामलाई पनि पत्याएको होइन नेपाली जनताले, भयो क्या? 17,000 मार्नेलाई पनि पत्यायौँ, हाइज्याक गर्नेलाई पनि पत्यायौँ, सिंहदरबार डढाउनेलाई पनि पत्यायौँ, भयो कि? हुने बिरुवाका त चिल्लापात। अब यत्तिकै आएका छन् अरे मान्छे, माल कहाँ छ पैसा कहाँ छ भन्दै। भनेपछि यो साधनको समस्या हो। 47 सालको संविधान हुन्जेली त त्यस्तो खराब त थिएन नि।
तर त्यति बेलाको नि दुई तिहाई सरकार 51 सालमै तुइयो फेरि।
दुई तिहाई होइन सिङ्गल, त्यो त यही गर्नका लागि गिरिजाले गरे यो काम। यो देशको यो अवस्था पुर्याउने मान्छे 51 सालमा बहुमतको सरकार हुँदाहुँदै गिरिजा प्रसाद कोइरालाका हामीले हामी भोग्दैछौँ अहिले। त्यतिखेर त अल्पमतको के अरे बहुमतको सरकार विघटन नगरिदिए भए यो परिस्थिति आउँदैन थियो, माओवादी आउँदैन थियो। माओवादी जन्माउनु पर्ने रहेछ नि त।
प्रचण्डले भन्यो गिरिजै हो हाम्रो मालिक नेता भनेको,
कहाँ कहाँ हान्नुपर्छ उसले भनिदिने, उसले हान्ने
बलले भनिदिन्छ हामी पड्काइदिन्छौँ
हो। जे होस्, त्यति बेलाको त्यो बहुमतको सरकार असफल, 15 सालको त्यो चाहिँ दुई तिहाईको सरकार असफल, 74 सालको केपी शर्मा ओलीको पनि असफल, अब यो 83को रासोपा।
पनि यो छ कि जम्मै साधन यही हो नि त, सिस्टम यही हो नि त, संविधान त त्यही हो, त्यही खालको छ मोडल। अब बरु 47 सालको सफल भएको थियो, कामरेड प्रचण्डलाई चित्त बुझेन, नागरिकता र जलस्रोत भारतले लान पाएन, भारतका बन्दुक पड्काइदिन थाल्नुभयो, गएर बम पड्काइदिन थाल्नुभयो, दुर्दशा यहाँ भयो। अब त प्रश्न आयो देशै रहन्छ कि रहँदैन भन्नेमा पुग्यो।
ए आजको दिनमा यति गम्भीर अवस्था छ।
अब यो प्रश्न आएन त भोलि यहाँ भन्नुहोस् त टिओबी चाहिँ तिब्बतियन, अहिले काठमाडौँ विश्वविद्यालयमा तिब्बतको विषयमा राष्ट्रिय सम्मेलन छ, अन्तर्राष्ट्रिय सम्मेलन। भोलि चिनले तलमाथि गऱ्यो भने के हुन्छ हाम्रो? त्यो सम्मेलन हुँदैन नेपालमा, हाम्रो छिमेकी हो चिन, रोक्न सकिँदैन? सकिन्छ? दलाई लामाको यो सुशीला कार्कीको सरकार र बालेन सरकारलाई किन शुभकामना दियो? त्यो फेरि हेड न्युजमा किन प्रचार गर्यो? अनि जन्मदिन किन मनायो? यी जम्मै जोडिन्छन् नि त। यो त मैले यो ज्वरो अहिले भन्नुहोस् न, यो तराईतिर लागेको त ज्वरो ज्वरो रोग होइन,
अनि त्यसो भए दुर्गा प्रसाईले त्यो बुझेरै भनेका हुन् त दसैँपछि विदेशी सेना नेपालमा ओर्लिन्छ भनेर।
हुनसक्छ, नहुन सक्ने त म देख्दिनँ, किनभने तिनवटा देशको चीन, भारत, अमेरिका र युरोपको स्वार्थको हो यो झगडा। त्यसलाई सन्तुलन गराउन एउटा मान्छेले सक्दैन। अमेरिकाको ट्याग लगाए मान्छेलाई चीन र भारतले विश्वास गर्दैन, चिनको ट्याग लगाए मान्छे केपी शर्मा ओली जस्तो भइहाल्छ। अनि यो के हो भने हामी यो त्रिशङ्कु भन्छ नि, त्रिशङ्कुमा पऱ्यौँ। राष्ट्रिय शक्ति पनि त्रिशङ्कु छ, त्रिशङ्कुमा दुईजना एक हुने बित्तिकै एउटा कर्नर परिहाल्छ। भोलि यहाँ चीन र भारत एक भयो भने यो पश्चिमाको शासन यहाँ चल्छ, चल्दैन, दलाई लामा पनि चल्दैन। त्यसैले धेरैवटा कुरा छन्। त्यसै यो रोग ज्वरो आएको हो, ज्वरो रोग होइन, रोगको कारण अर्को छ। कसैलाई टाइफाइडले ज्वरो आउँछ, कसैलाई निमोनियाले ज्वरो आउँछ, कसैले किडनी खराब भएर ज्वरो आउँछ। ज्वरो त ज्वरै हो। हामी ज्वराको मात्रै औषधि गर्न थाल्यौँ भने हुँदैन। ज्वरो किन आयो? सुनसरीबाट ज्वरो किन आएको छ यो? त्यो ज्वरो पनि ठ्याक्क तपाईँको बिजुली मारिदिएको छ त्यहाँ, त्यसबिचमा गोली चलायो आज। कसले किन बिजुली मारो? धेरैवटा कुरा छन्। यो हल्का फुल्का यिनीहरूको ताल गर्दैन, पार लाउन जस्तो मलाई लाग्दैन,
त्यसो भए यहाँ असन्तुष्ट रहेका, सत्ताबाट विमुख भएका, मधेसका त कतिपय उछिटिएर पल्लो भित्तामा पुगेका ती राजनीतिक दल, त्यसका भातृ सङ्गठन, त्यसका कार्यकर्ता, तीसँग मात्र यो घटना जोडिएर जाँदैन।
जाँदैन यो। त्यही त्यो उनीहरू पनि केही होला त, रोटी सेक्न त आउनै पर्यो नि, किनभने जम्मै यही धन्दा गरेर ठुला मान्छे भएका छन्, जनताले पत्याएको छ भनेपछि उनीहरू पनि जान्छन्। आगो त ताप्न जानु पऱ्यो, रोटी त सेक्नु पऱ्यो। अब रोग अरू अरू कारण हुनसक्छ। त्यसैले पहिले रोगको कारण पत्ता लगाऊ, अनि मात्रै यो विवाद निरूपण हुन्छ। विदेशीको इसारामा चलेका भरमा केही हुनेवाला छैन। यो काङ्ग्रेस एमालेलाई त यति वर्ष लाग्यो बदनाम हुन, यिनीहरू त 4 महिनामा जान आँटे। हेर्नुहोस् त यहाँ अप्ठ्यारो
यही घटनाले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई सत्ताच्युत गराउन नि सक्छ
सक्छ त्यो त, नगर्ने किन छ र? अब उहाँलाई थाहा होला कसै त के कबुल गरे आज,
प्रधानमन्त्रीलाई।
प्रधानमन्त्री रविलाई थाहा होला।
रवि लामिछानेको त यो बिचमा एक खालको इनिसिएसन, राजनीतिक दलहरू भेट्ने, राष्ट्रपति भेट्ने, प्रधानमन्त्रीले नगरेको काम गरे भनिरहेका छन् उहाँ।
गजब राम्रो हो। अनि त्यो सहकारीको कुरो चाहिँ के हो नि, तारी छोड्ने मान्छेलाई राम्रो राम्रो ठाउँमा सरुवा गरे आफ्नो कुरो के हो नि? अनि आफ्नै ब्ल्याक लिस्टमा छ, ग्रे लिस्टमा छ, सम्पत्ति शुद्धिकरण राम्रो अनुसन्धान भएन भनेर सम्पत्ति शुद्धिकरण जीवी राईको पनि फिर्ता हुन्छ। कस्तो दिलदार छ हाम्रो देशको सरकार। जीवी राई जो बयान नगरेर स्वीकार गरेर बस्छ मैले सम्पत्ति शुद्धिकरण गरेँ भनेर, त्यसको पनि मुद्दा फिर्ता हुन्छ। जीवी राईको त फिर्ता हुनु नपर्ने हो नि त, किन फिर्ता भयो?
त्यसैले कारण धेरैवटा छन्, तर शान्ति सद्भावना राजनीतिक कुरो लिएर हिँड्नुपर्छ। यो माओवादीको जस्तो भारतीय विस्तारवाद र अमेरिकन मुर्दाबाद भनौँ, बसो दिल्लीको नोएडामा भारतका बन्दुक ल्याएर पड्कायो, त्यही हो समस्या नेपालमा। भन्ने एउटा गर्ने एउटा, कथनी र करनी नमिलेको। यो सरकारले पनि मिलाउला जस्तो लाग्दैन। यो नेपाल फेरि अर्को भन्नुहोस् न, अरू संसारका अमेरिका, बेलायत, चाइना चलाउनु सजिलो छ, नेपाल चलाउनु यस्तो जटिल छ।
अब
चिन पनि मिलाउनुपर्छ, भारत पनि मिलाउनुपर्छ, अमेरिका पनि मिलाउनुपर्छ, युरोप पनि मिलाउनुपर्छ। ती जम्मै सन्तुष्ट भयो भने मात्रै नेपाल चल्छ। त्यसैले बडा जटिल देश है यो। संसारमध्ये सबभन्दा जटिल देश चाहिँ नेपाल हो।
सञ्चालनको हिसाबले, भूराजनीतिक हिसाबले अनेक मुद्दा।
भू राजनीति हिसाबले हरेकको स्वार्थ छ यहाँ।
अब अन्तिममा पनि छौँ। त्यसो भएदेखि यी यस्ता विषय आगामी दिनमा नदोहोरिन, एक खालको सद्भाव, सामाजिक रूपमा चाहिँ सद्भाव नखलबलिन, सबैले पेसा व्यवसाय गर्नेले पनि त्यसरी डिपार्टमेन्ट स्टोरहरू नजल्ने गरेर यिनीहरू केही गर्न सक्ने वातावरण हुन, चाहे हिजो काठमाडौँमा भएको होस्, आज चाहे आज तराईमा भएको होस्, त्यस्ता नहुने परिस्थिति केले सिर्जना गर्ने?
यो साधन पहिले फेर्नु पर्यो। यो साधनले काम गरेन, यसले कुनै आर्थिक काम गरेन, सामाजिक काम गरेन, शान्ति सुरक्षा काम गरेन। योभन्दा राम्रो कुन थियो त? त्यो साधन खोज्नु पर्यो। र एउटा गार्जेनसिप, अहिले जुन अघि तपाईँले कोही न कोही राजा आएर एउटा घरमा गार्जेनसिप भयो भने डराउँदो रहेछ मान्छेहरू। यो त बिना गार्जेन, बिना मेयको दाइँ भएको छ यो। प्रधानमन्त्री भेट्नै नपाउने, बोल्दै नबोल्ने, नभेट्ने, केही पनि भन्नु नि।
राष्ट्रपतिसँग नभेट्ने,
एउटा मान्छे तपाईँको उयो भन्नुहोस् न, बोल्न नबोल्ने मान्छेको केटो रहेछ, चाहिँ आँखा नदेख्ने केटी रहेछ। अनि कस्तो केटो छ भनेको बुझ्नु, बोल्नै नपर्ने। अनि केटी कस्ती छ, हेर्नै नपर्ने। त्यही हो, बोल्दै बोल्दैन। पशुपति या देउता बोल्लान्, प्रधानमन्त्री बोल्दैन, अब केबाट बोल्ने त? हेर्नुहोस् है यहाँ।
राष्ट्रका नाममा प्रधानमन्त्रीले सम्बोधन गर्ने,
अब सम्बोधन अब सिङ्गापुर हुने भयो, अब चिन्तै नगर्नुहोस्, सब नेपालमा रोजगार आउने भयो। अब के हुन्छ सिङ्गापुर सम्बोधन गरेर? कतिले सम्बोधन गरे?
शान्ति सद्भावको अपिल सम्बोधनबाट,
ओ अघि हिजो 23 र 24 चाहिँ के थियो? सिंहद्वार डढाउँछु भन्दा चाहिँ के थियो नि? डढाउँछु भन्न पाइन्छ सरकारी सम्पत्ति? धेरै धेरै कुराहरू छन्। त्यसले कुनै धान त्यो अपिल गरेर रोक्नेको हुँदैन। तपाईँलाई ज्वरो आएको छ, अपिल आयो, ल रोग आज हटिदेऊ मेरो ज्वरो भनेर हट्दैन। कारण के हो, किन ज्वरो आयो हो, त्यो पत्ता लाएर औषधि गऱ्यो भने फेरि झर्छ।
त्यो कारण भनेको चाहिँ हिजोको 47 सालको संविधान।
मैले हेर्दाखेरि योभन्दा धेरै राम्रो थियो, राम्रो विकास पनि राम्रै भएको थियो, शान्ति सुरक्षा पनि राम्रै थियो, साम्प्रदायिक दङ्गा पनि थिएन, मान्छे पनि मर्या थियो। जति मान्छे 47 साल फ्याँकेपछि मऱ्यौँ नि हामीहरू, 62 63 साल यता यति मान्छे मरे, यति धनजनको नोक्सान भयो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटै ध्वस्त भयो। किन ध्वस्त भयो खोज्यौँ हामीहरूले, किन जनताले आगो लाए त खोज्यौँ न। कसैलाई सत्ताबाट निकाल्न र कसैलाई सत्ताबाट राख्न मात्रै भनौँ, त्यो जनताको अपेक्षा त्यति मात्रै होइन। त्यसैले त्यसतर्फ खोजौँ, ज्वरोको मात्रै औषधि नगरौँ, ज्वरोको कारण पत्ता लगाउँ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।